नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा राजा ज्ञानेन्द्रले प्रजातन्त्र दिवसको अवसरमा दिएको शुभकामनामा सडकदेखि संसदसम्म, चिया पसलदेखि सार्वजनिक फोरमसम्म जतासुकै चर्चै चर्चा छ। राजा ज्ञानेन्द्रले नारायणहिटी दरबार छोडेर गइसकेपछि, नेपालमा गणतन्त्र आइसकेपछि शुभकामना दिने क्रम जारी नै छ। तर उहाँले सुरुवातीमा मन्द गतिमा दिनुभएको अथवा सामान्य ढङ्गका शुभकामना हुन्थे। बिस्तारै बिस्तारै शुभकामनाको स्पिड कडा हुँदै गयो र शुभकामना कठोर हुँदै पनि गयो। यो वर्तमान व्यवस्था र वर्तमान नेतृत्वप्रति, देश र जनताप्रति शुभकामनाले छुँदै गयो र वर्तमान नेतृत्व र व्यवस्थाप्रति चाहिँ त्यो शुभकामना कडा र कठोर बन्दै गयो। अहिले फागुन 7 गतेसम्म आइपुग्दा त्यो शुभकामना सन्देश वर्तमान नेतृत्व विद्यमान व्यवस्थाका निम्ति त झन कठोर सुनिन पुगेको छ, तर जनस्तरबाट यसको स्वागत छ। सत्तारूढ दलभित्रबाट यसलाई मिश्रित प्रतिक्रिया आएको छ, सामान्य प्रतिक्रिया आएको छ भने बाबुराम भट्टराई र प्रचण्डको चाहिँ अलिक कठोर प्रतिक्रिया यसमा आएको छ र संसदमा पनि यो विषयले बडो महत्त्व पाएको छ। आजको चुरो कुरोको चुरो बहसमा राजा ज्ञानेन्द्रको सन्देश र राज संस्थाको पुनर्स्थापनाका विषयमा के कति सम्भावना छ त्यसमा केन्द्रित भएर संवाद गर्नेछौँ। त्यस सँगसँगै अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालको क्रान्तिका लागि अथवा परिवर्तनका लागि, यो किन भनिरहेको छु भने सङ्घीयता कार्यान्वयनका लागि अमेरिकाबाट पैसा आउँदो रहेछ, सिरियल बनाउनका लागि कलाकारले पनि युएसएडबाट पैसा आउँदो रहेछ, पत्रकार, प्राध्यापक, अभियन्ता, वकिल जम्मैले विदेशबाट ल्याएर पैसा खाने, तर देशको विरुद्ध अहित गरेका कुरा डोनाल्ड ट्रम्पले सार्वजनिक गरेपछि बल्ल थाहा भयो। आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर अधिवक्ता समेत रहनुभएका पत्रकार प्राध्यापक राजेन्द्र पाठकसँग हामी संवाद गर्दैछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा म राजेन्द्र पाठकलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेश।
राजा ज्ञानेन्द्रले प्रजातन्त्र दिवसको अवसरमा जुन शुभकामना सन्देश दिनुभयो नि, त्यो विषयलाई लिएर सार्वजनिक फोरममा सडकदेखि संसदसम्ममा जतासुकै चर्चै चर्चा, परिचर्चै परिचर्चा र कतिपयले राजा ज्ञानेन्द्रलाई अलि बढी नकारात्मक भाव प्रकट गरेको समेत पाइयो। राजा ज्ञानेन्द्र बोल्दाखेरि किन यति धेरै चाहिँ तरङ्ग र हलचल मचिएको होला? मैले यहाँबाट सुरुवात गरेँ।
उमेशजी, यो समय सापेक्षित क्वेसनको लागि तपाईलाई धन्यवाद। म एउटा पूर्वीय दर्शनको सानो कोटेसन म यहाँ सुनाउन चाहन्छु। पूर्वीय दर्शनमा के भनेको छ भने कालेन यदा न्याय क्रियते तदा साक्षिणाम भनेको छ क्या। समयले जब न्याय दिन थाल्छ तब साक्षीको आवश्यकता पर्दैन रे। हेर्नुहोस्, यो समय यस्तो आयो, यस्तो समय बनाइदिए, तुल्याइदिए, जसले लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्रको लागि आजीवन जीवन आहुति दियो, जसले यत्रो लडाइँ लड्यो र त्यो लडाइँलाई जनताले आफ्नो रगत बगाएर साथ दिए र घाँटी गर्दन भनेनन्, त्यसपछि आएर जेल नेल भनेनन्, केही पनि भनेनन्, आफ्नो परिवार भनेनन्, सम्पत्ति भनेनन्, केही चिज पनि भनेनन्। यो किसिमको स्वतन्त्रताको लागि सारा जनताको योगदान थियो। तर परिस्थिति यस्तो निर्माण गरिदिए यो नेतृत्ववर्गले, जसले चाहिँ जुनसुकै परिवर्तन भए पनि जनताको लागि खासै फरक नपर्ने र देशका लागि पनि कुनै किसिमको फरक नपर्ने, देश र जनता चाहिँ यथास्थानमा रहिरहने र परिवर्तन चाहिँ उनीहरूका लागि मात्रै हुने र उनीहरूसँग सम्बन्धितहरूलाई मात्रै हुने, उनीहरूका आफन्तहरूलाई मात्रै हुने यो प्रवृत्ति देखिएको कारणले गर्दा समयले कोल्टो फेर्दै गयो र साक्षीको आवश्यकता ठानेन। त्यसैले हिजो आफै स्वेच्छाले गद्दी त्याग गरेको राजाको पक्षमा आज समय उभिएको छ, समय साक्षी बनेर उभिएको छ। त्यस कारणले यिनीहरूको खुट्टा लकपकाएको छ, खुट्टा धर्मराएको छ, बोली धर्मराएको छ, बरबराएका छन् यिनीहरू। नत्र म मेरै नेतृत्वमा, म राजेन्द्र प्रसाद पाठकको नेतृत्वमा म मुलुक बनाउन चाहन्छु, मलाई साथ दिनुहोस् भनेर मैले प्रजातन्त्र दिवस फागुन 7 गते विज्ञप्ति दिएको भए के फरक पर्थ्यो ल भन्नुहोस्।
त्यही त।
हिजो केपी ओलीको नेतृत्वमा म यो देशको शासन व्यवस्था सुमधुर बनाउँछु, जनतालाई सुख सुविधा दिन्छु र देश बनाउँछु भन्दै गर्दा जनताले भोट दिनुहुने, अरूले चुपचाप यो कुरा सुनेर बस्नुहुने, कङ्ग्रेसले भन्दा पनि चुपचाप बस्नुहुने, माओवादीले भन्दा पनि चुपचाप बस्नुहुने र अरू कुनै दलले भन्दा पनि चुपचाप बस्नुहुने, पञ्चायतको हावाबाट बिउतिएको राप्रपाले भन्दा पनि चुपचाप बस्नुहुने, आज स्वयं राजाले मलाई साथ दिनुहोस् भन्यो भने डराउनु पर्ने किन? राजा पनि त यो देशको जनता होइनन्, नागरिक होइनन्। उनले अरूले गरेको चित्त बुझेन, देश बनेन, जनता बनेन, अब मलाई साथ दिनुहोस् भन्यो भने के राजेन्द्र पाठकले साथ दिनुहोस् भन्यो भने राजेन्द्र पाठकलाई जेल हाल्ने, मेरा लागि तथानाम गाली दिने? म पनि एउटा नागरिक हो, त्यस्तै म जस्तै नागरिक राजा पनि हो। भनेपछि उनले त नागरिक स्वीकार गरेका छन्। भनेपछि अहिले यति धेरै डराउनुको पछाडि के हो भने सर, जसले गल्ती गरेको हुन्छ नि, चोरको खुट्टो काट भन्दा त्यो चोरले मात्रै खुट्टो उचाल्छ, अरू बाँकीले उचाल्दैन, बुझ्नु भएन? र यति धेरै यी दलहरू धर्मराउनु, डराउनु र यस्ता किसिमको चाहिने अपशब्दहरू प्रयोग गर्नु, गाली गलोज गर्नु राजालाई र जनतालाई, त्यो त राजालाई गाली गलोज गर्नु भनेको जनतालाई पनि गाली गलोज गर्नु हो क्या। किन भन्दा आज त त्यही जनताले चाहेका छन् राजा, नत्र राजा हिँडेको ठाउँमा यत्रो आन्दोलन, यत्रो ऊ के अरे अब चाहिँ जनसागर किन आउँछ र नेता हिँडेको ठाउँमा किन आउँदैन? ल भन्नुहोस् न। मलाई राजाको पक्षमा वकालत गर्नु छैन, मलाई यी नेताहरूको पक्षमा वकालत पनि गर्नु छैन, यिनीहरूको विपक्षमा जानु पनि छैन, त म जनताको पक्षमा उभिन्छु सधैँ। र आज जनताले चाहेको हो कि होइन त्यो सबैलाई थाहा छ नि। नत्र राजा हिँड्दाखेरिमा, राजा एउटा मन्दिरमा पूजा गर्न जाँदाखेरिमा जनताको वाहवाही किन हुन्छ? किन लाइन लागेर फुल दिनुपर्छन्? नेता जाँदा किन ढुङ्गा हान्छन्? किन गाडी तोडफोड गर्छन्? किन कालो झन्डा देखाउँछन्? ल भन्नुहोस्। भनेपछि आज यिनीहरू डराउनुको पछाडिको कारण यिनीहरूको आफ्नै कर्तुतबाट डराइराखेका छन् कि यिनीहरूले मुलुकलाई जे बनाउँछु भनेको थियो बनाएनन्, जनतालाई जहाँ पुर्याउँछु भनेको थियो पुर्याएनन्। त्यसको परिणामस्वरूप आज जनता राजाको पक्षमा उभिँदैछन् र भोलि कथम कदाचित फेरि राजा आइहाल्यो भने त हाम्रो जेल जाने बाटो खुल्छ भनेर डराएर त होला नि। र वामदेवले त तोकेरै भने राजा आयो भने हामी जेल जानुपर्छ, राजा आउनु हुँदैन
केही समय अगाडिको टेलिभिजन अन्तर्वार्तामा त्यसो भनेका वामदेवले अहिले चाहिँ पूर्व राजाको हैसियत पनि जोगाउन गाह्रो पर्ला, हिम्मत भए 84को चुनाव लडेर आए भइहाल्छ नि भनेर राष्ट्रिय सभाको रोस्टमबाट भने।
भने ठिक छ
तपाईँले भनेको जेल जानु पर्ला, राजा आए जेल जानुपर्छ भन्ने कुरा कुनै टेलिभिजनको अन्तर्वार्तामा भनेको थियो उनले केही समय अगाडि।
भनेको थिएँ।
अहिले चाहिँ राजाको यो प्रतिक्रिया अथवा यो शुभकामना आइसकेपछि हिजो राष्ट्रिय सभाको रोस्टमबाट उनले पूर्व राजाको हैसियत पनि गुम्ला, अब त्यो पूर्व राजाको हैसियत के छ, के दिया छन् यिनीहरूले थाहा छैन, बढी बोल्ने हो भने त्यो हैसियत पनि गुम्ला, हिम्मत भए चाहिँ 84को चुनाव लडेर आए भइगयो नि भनेर उनले यो प्रतिक्रिया दिए।
अनि पूर्व राजाको हैसियत चाहिँ वामदेवले दिया हो र अरू कोही देवहरूले दिया हो र पूर्व राजाको हैसियत? उनी आफैले राजगद्दी त्यागेर पूर्व राजा बनेका हुन् नि। त पूर्व राजा पनि भन्नु मिल्दैन। यो अहिले कोही राजा छन् र कि वामदेव राजा हुन् कि केपी ओली, अब देउवा, यी प्रचण्ड लगायतको अरू कोही राजा हुन् र? कोही पनि होइन नि राजा त। यी त प्रधानमन्त्री मात्रै होलान् अथवा भए राष्ट्रपति होलान्, राजाको स्थान प्लेसमेन्ट गर्नको लागि राष्ट्रपति आयो होलान्, तर राजा त कोही छैन। त्यस कारण पूर्व राजा भन्नु जरुरी पनि छैन। राजा होइन, राजा यो देशको नागरिक हुन्, उनले आफैले स्वीकारेको त्यो पोजिसन हो। तर नागरिकलाई देश निकाला गर्ने सक्ने कुन चाहिँ नेताको हैसियत छ हेरौँ त। त्यसो भए राजेन्द्र पाठकलाई देश निकाला गरेर देखाउनु न, सक्छन् भने म पनि यो देशको नागरिक हो। होइन भने एउटा अर्को नागरिकलाई कसरी देश निकाला गर्छन्? यिनले मुलुक लुट्दा पनि देश निकाला यिनीहरू चाहिँ नहुने, यिनीहरू चाहिँ देशमा स्थापित हुने। अनि राजाले चाहिँ नागरिक भएर नागरिक स्तर स्वीकार गरेर बस्दा पनि देश निकाला हुनुपर्ने कारण चाहिँ के नि? तपाईँको मिडियाबाट मलाई वामदेवलाई प्रश्न गर्न मन छ र तत्त जसले चाहिँ नि यो प्रश्न उठाएका छन् तिनलाई प्रति प्रश्न गर्न मन छ। भनेपछि एउटा नागरिकलाई देश निकाला गर्न सक्ने हैसियत को नेताको रहेछ हेरौँ त।
देश निकाला हो र डाक्टर बाबुराम भट्टराईले त जेल हाल्ने पो कुरा गरे त, किनभने उनले राजाले त्यति बेला हामीले देश निकाला गर्थ्यौँ, तर हामीले केही कुराहरू मानेर केही भड्केला भन्ने मानेर राजाको बारेमा त्यति धेरै चासो दिएनौँ, तर राजा चाहिँ अहिले यसरी बोल्न थालेपछि सरकारले तत्काल पक्राउ गर्नुपर्छ भने।
त्यति बेला पनि डराएर राजाको धन सम्पत्ति लुट्न नसकेका हुन्, देश निकाला गर्न नसकेका हुन्। राज संस्थाको धन सम्पत्ति त अब चाहिँ राष्ट्रियकरण गरे नै, पछि तत्त उनीहरूका आफ्नै इच्छाका मान्छेहरूलाई जिम्मा दिए त्यो सम्पत्ति, होइन? अहिले पनि यो शब्द बोलेका छन् नि, सबै डराएरै गरेको बोलेको कुरा हो क्या, डरले बोलेको, आत्मा कामेर मुटु कामेर बोलेको कुरा हो क्या। राजालाई जेल हाल्नेले आफू जेल पर्छु भन्ने कुरा विचार गर्नु पर्दैन। हिजो प्रचण्डलाई 3 अर्ब खाएको, शेरबहादुर देउवालाई 3 अर्ब खाएको, केपी ओलीलाई 3 अर्ब खाएको, बुढी गण्डकी प्रोजेक्टबाट खाएको भनेर बोलेको रेकर्ड आज पनि छ मिडियामा। गलत बोल्न पाइन्छ? खाएको भए प्रमाणित गर्नु पर्दैन? पूर्व प्रधानमन्त्री जस्तो पदमा बसेको मान्छेले यस्तो जथाभावी बोल्ने? त्यही कुरा अस्ति चाहिँ नि प्रधानमन्त्रीको चाहिँ नि कम्बोडियामा लगानी छ भन्दाखेरिमा दुर्गा प्रसाईलाई चाहिँ कारवाही हुने, त बाबुराम भट्टराईलाई चाहिँ कारवाही नहुनुपर्ने कारण के? म यो सरकारसँग बाबुराम भट्टराईलाई कारवाही गर्न माग गर्छु कि तपाईँले खाएको ठहर हो, हामीले खाएकै हो भनेर स्वीकार्नु पर्यो, होइन भने बाबुराम भट्टराईलाई त्यही बोलीको आधारमा, त्यही भनाइको आधारमा कारवाही गर्नुहोस्। यो सरकारलाई म यो आह्वान गर्न चाहन्छु। बाबुराम भट्टराई चाहिँ कारवाही हुँदैन, जे बोले पनि पाइन्छ। प्रधानमन्त्री जस्तो पदमा बसेको मान्छेले जे पाए त्यही बोल्दै हिँड्ने। अनि त्यही कुरा प्रधानमन्त्री जस्तो पदमा बसेको मान्छेले बोलेको कुरा जनताले पत्याउनु पर्दैन। आज डोनाल्ड ट्रम्पले त्यत्रो निर्णय गर्दाखेरिमा उसका जनताले वाह वाह गरेका छन् त, पत्याएका छन्, विश्वास गरेका छन्।
अब जस्तो राजा बोलिसकेपछि यति धेरै क्रिया प्रतिक्रिया भए, 7 गते भएको कुरा आज यहाँ मैले कुराकानी गर्दासम्म लगभग 13 गते भइसक्यो होइन, 12 गते हो कि 13 गते आज भइसक्यो हामीले कुरा गर्दासम्म। राजा ज्ञानेन्द्रले नारायणहिटी छोडेर नागार्जुन हुँदै निर्मल निवाससम्म पुगेको पनि 17 वर्ष 18 वर्ष पुरा भइसक्यो। सुरुवातीका दिनमा राजा ज्ञानेन्द्र यो हदको यो कडाइको रूपमा चाहिँ शुभकामना होस् अथवा कुनै सन्देश होस् यसरी प्रस्तुत गर्ने उचाइमा पुग्नु भएको थिएन। आज यो उचाइमा पुगेर उहाँले जुन शुभकामना दिनुभएको छ नि, यसको तात्पर्य के हो? उहाँले हिजो चाहिँ गरेर खाउन्, राम्रै गरून्, यिनीहरू राम्रो गऱ्यो भने म नागरिकै भएर बस्छु भन्ने मनसाय राखेको र आज यिनीहरूले चौतर्फी बिगार्दाखेरि अब जिम्मा लिनुपर्छ, होइन भने देशै नरहने अवस्था आयो भनेपछि उहाँ राजगद्दीमा फर्किन खोजेको आशय हो कि के हो यो यसको अर्थ?
यो हरेक 3 करोड जिम्मेवार नागरिकले बोल्नुपर्ने विषय हो यो। किन भन्दा हिजो राजाले त्यो राजगद्दी त्याग पनि त्यसै गरेको होइन र मुलुक र जनताको शर्तमा मात्रै त्यो त्याग गरेको हो। त्यसकारणले उनले आफूलाई नागरिक वा स्वसर स्वीकार गरेका हुन्। त्यस्तै तपाईँ हामी पनि यो देशको नागरिक हो। हामी 3 करोड नागरिकले बोल्नुपर्ने कुरा होइन र यो। आज मुलुक बिग्रिरहँदाखेरिमा 3 करोड नागरिक हेरेर बसिराख्ने, चुपचाप लाग्ने, एउटा न एउटा निस्किनु पर्दैन। राजा भने त त्यो बेलाको त्यत्रो संस्था चलाएर मुलुक चलाएर बसेको एउटा संस्था हो नि, होइन? उसले बोल्दैन, उसले बोल्नै नपाउने, उसको लागि चाहिँ अब चाहिँ बल्छी लाग्नुपर्ने, उसको चाहिँ लोकतन्त्र होइन, उसको चाहिँ गणतन्त्र होइन राजाको चाहिँ। अनि राजाले चाहिँ गणतन्त्र लोकतन्त्रको चाहिँ उपभोग, स्वतन्त्रता उपभोग गर्न नपाउने हुन्छ? एउटा नागरिकलाई जसरी स्वतन्त्रताको विरुद्धमा उभिस भनेर चाहिँ नि जसरी ललकारिन्छ, त्यसै गरी राजालाई ललकारेर हेरौँ त।
ललकार्न त सुरु गरे त सर, संसददेखि सडकसम्म ललकारेको ललकारे।
हेर्नुहोस् सर, जनताले ललकारे भने त्यो औचित्यपूर्ण हुन्छ। जनताले ललकारे भने, किन भन्दा जनताले बनाएको हो नि। तपाईँ चाहिँ बाबुराम भट्टराईलाई हिजो भोट दिएर प्रधानमन्त्री बनाउनु पनि जनता हो, प्रचण्डलाई बनाउनु पनि जनता हो, शेरबहादुरलाई बनाउनु पनि जनता हो, केपी ओलीलाई बनाउने पनि जनता हो। यावत तत्त जो जो स्थानमा जुन जुन पदमा प्रतिष्ठामा पुगे त्यो सबै बनाएको त जनताले हो नि, भोट दिएको त जनताले हो नि, जनप्रतिनिधि बनाएको त जनताले हो नि। यता कता हो, चुनाव हारेको पनि प्रधानमन्त्री बने, त्यो अलग होला, त्यो कुनै एजेन्सीले बनायो होला, अलग कुरा हो होइन। तर त्यो जनताले भोट दिएर बनाएको प्रतिनिधिले आफू रहँदा चाहिँ ठिक, अर्को रहँदा चाहिँ बेठिक भन्न पाइन्छ र? जनताले ललकारे भने त्यो कुरा स्वीकार्य हुन्छ। राजा राजाको स्थानमा रहन पनि सक्दैनन्, फेरि फर्किन पनि सक्दैनन् र कुनै पनि हालतमा त्यो राज संस्था नबिउतेला, बिउतिँदैन भन्न सकिन्छ। तर जनताले चाह्यो भने त कुनै संस्था बिउतिला होइन अथवा बिउतिनु हुँदैन भन्न त पाइँदैन नि।
तर सर जनतामा पनि समस्या देखिन थाल्यो क्या। जस्तो यहाँले पनि ख्याल गर्नुभयो होला, 62-63को आन्दोलन भइरहँदा म किर्तिपुरमा बस्ने बेला म किर्तिपुरको आन्दोलनमा धेरैचोटि सरिक भएँ। अहिले त्यो आन्दोलनबाट मलाई पनि पश्चाताप त छ। त्यो बेला हामीले के के नहोला भन्ने त थियो नि, तपाईँ पनि सायद आन्दोलनमै हुनुहुन्थ्यो होला। मलाई अहिले पनि किर्तिपुरको नयाँ बजार पाँगा दोबाटोमा भएको कार्यक्रमको झझल्को आउँछ। यो जनताले यति गणतन्त्र खोज्यो नि त्यति बेला, म आँखाको अगाडि देखिरहेको छु। त्यो नयाँ पाँगा दोबाटोमा एउटा मञ्च बनेको थियो, त्यहाँनिर आमसभा हुँदै थियो। त्यो आमसभामा अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल काङ्ग्रेसको तर्फबाट थिए, लीलामणि पोखरेल थिए, मजदुर किसान पार्टीको ठ्याक्कै को थियो थाहा भएन, कृष्ण खनाल, यस्तै यस्तै मान्छेहरू त्यहाँ सहभागी थिए।
कम्युनिस्ट विचारधारा बोकेकाहरूले त गणतन्त्र जिन्दाबाद भनेर माथिबाट नारा लाए, जनताले तल यसरी हुटिङ गर्यो खुसीले नि। म अहिले पनि भर्खर जस्तो लाग्छ क्या त्यो कुरा। रामचन्द्र पौडेलले गणतन्त्र भन्न सकेनन् किनभने काङ्ग्रेसले औपचारिक रूपमा पार्टीले निर्णय गरेका थिएन। रामचन्द्र पौडेलले गणतन्त्र भन्न नसक्दाखेरि तलबाट जनताले जुत्ता चप्पलले हाने। रामचन्द्र पौडेललाई कम्युनिस्टका नेताहरूले स्कटिङ गरेर सुरक्षित ठाउँमा लगे। यो आँखाले प्रष्ट देखाएको छु त्यहाँ। अब दोष र खोट कहाँ छ भन्नु होला है सर।
सुन्नुहोस् है,
अब आज त्यही जनता हो यो राज संस्था खोजिरहेछ, फेरि म देखिरहेको छु त्यही भिड हो। आज गणतन्त्र गणतन्त्र भन्नेले कुटाइ खानुपर्ने अवस्था छ सडकमा। हिजो राजतन्त्र राजतन्त्र भन्नेले कुटाइ खाने अवस्था थियो। हिजो प्रचण्ड र बाबुरामहरू सडकमा खुलेआम हिँड्न सक्थे, अटो भरेको नि मैले देखेको छु। राजा ज्ञानेन्द्र र युवराज पारसलाई गाली गर्नेहरूको ताती त्यति बेला राजा सुरक्षित भएर हिँड्नुपर्ने अवस्था थियो। आज किन यस्तो भयो त सर? खोट कहाँ छ? न राजा हिजो पनि यस्तै थिए, आज पनि यस्तै छन्। दलका नेताहरू हिजो अर्कै थिए तर आज भ्रष्ट भएका छन्। जनता चाहिँ हिजो त्यस्ता आज यस्ता किन सर?
जनताले हिजो जहानिया शासन, सुन्नुहोस् है, राजाको शासन भनेको जहानिया शासन पद्धति हो, परिवारले शासन गर्ने त्यो हो नै कि राजाको छोरो राजा हुन्छ, अर्को अर्को राजाको छोरो नाति राजा नै हुन्छ होइन।
यो मैले आफै आँखाले देखेको कुरा म तपाईँलाई सेयर गर्दै,
तैपनि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र आयो भने हामीले छानेका प्रतिनिधिहरूले हामीलाई नै शासन गरे भने तैपनि हाम्रो आर्थिक स्थिति, जीवनस्तर, समाज, देश परिवर्तन हुन्छ कि भन्ने एउटा आशा त्यति बेला सम्पूर्ण जनतामा पलाएको थियो। र त्यो आशाकै कारणले अब परिवर्तित समाज त सबैले चाहेकै हुन्छ, विकसित समाज सबैले चाहेको हुन्छ होइन, राम्रो होस्, राम्रो लाउँ, राम्रो खाउँ सबैले चाहेको हुन्छ, देश बनोस् सबैले चाहेकै हुन्छ। त्यो चाहना इच्छा जनताले राखेर त्यति बेला गणतन्त्र माग्नु अस्वाभाविक थिएन।
त्यो बेलाका नारा सम्झिँदा आज जिउ नै श्रिङ श्रिङ गर्छ क्या।
सुन्नु न, म भन्छु अस्वाभाविक थिएन। तर अहिले त्यो गणतन्त्र आएको पनि 18 वर्ष पुरा भयो। 18-19 वर्षमा गणतन्त्रले केही पनि दिन नसकिसकेपछि त्यति बेलाको आधारहरू पनि, आधार स्तम्भहरू पनि भत्किने अवस्था भइसकेपछि अब फेरि त्यही गणतन्त्रको पछाडि जनता किन लाग्छ त? परिवर्तन चाहन्छ
भने योभन्दा अर्को प्रोग्रेसिभ परिवर्तन हुँदैन कि त्यहीँ फर्किनु पर्ने हो?
हो।
मैले जान्न खोजेको।
सुन न, मैले भन्न खोजेको, मैले पनि त्यो भन्न खोजेको छुइनँ। किन भन्दा प्रोग्रेसिभ परिवर्तन खोज्न पनि सक्छ जनताले यदि त्यो बाटो तय हुन्थ्यो भने। तर यो संविधानले, यो व्यवस्थाले कुनै बाटो दिएको छैन नि, नो भन्न पनि नपाइने अवस्था छ। संविधानमै उल्लेखित भएको कुरा गर्नु कुरामा अलिकति थोरै विषय जोडौँ न। जस्तो भोट दिने बेलामा संसारका हरेक देशमा नो भोट भन्न पाइन्छ, दिन्न भोट भन्न पाइन्छ। भोट पेपरमै, भोटिङ ब्यालेट पेपरमै नो भोट, म कसैलाई पनि भोट दिन्न भन्ने अप्सन हुन्छ। तर यहाँ कहाँ छ? नो भन्न कहाँ पाइने अवस्था छ? अनि नो भन्न नपाइने अवस्था भएपछि त अनि फर्किने कहाँ त? तपाईँ चाहिँ नि बिरालोलाई झ्याल ढोका थुनेर कुट्यो भने के गर्छ?
घाँटी चमाउँछ नि।
घाँटी पक्रिन्छ। यही हो। तपाईँ एक्जिट छोडिदिएको भए, खुल्ला ठाउँ छोडिदिएको भए, निस्किने ठाउँ छोडिदिएको भए, निकास छोडिदिएको भए, संविधान त निकास छोडिदिएको भए, व्यवस्थाले निकास छोडिदिएको भए त अर्को तपाईँले भने जस्तै प्रोग्रेसिभ कुराहरूलाई खोज्थ्यो होला, योभन्दा उन्नत व्यवस्था खोज्थ्यो होला। त्यसो नभइसकेपछि त कहाँ जाने? अनि त घाँटी पक्रिने बाहेक केही पनि उपाय रहेन नि। भनेपछि यो व्यवस्थाको घाँटी पक्रिने काम चाहिँ त्यो कारणले भएको हो क्या, नत्र यो व्यवस्थाको साथसाथमा अर्को योभन्दा प्रोग्रेसिभ व्यवस्था तपाईँले भने जस्तै खोज्न सक्थे, एक्जिट भएको भए, कतै निस्किने ठाउँ निकास भएको भए। निकास छैन त के गर्छ? घाँटी पक्रिनु परेन।
यही व्यवस्थामा गल्ती गर्ने मान्छेहरूलाई जस्तो एउटा बोरामा आलु कुहियो भने सबै कुहिन्छ, कुहिएका आलुहरू मिल्काएर राम्रो आलु जोगाउन सकिँदैन
होइन, गल्ती मात्रै तपाईँले भनेको कुरा आफ्नो ठाउँमा शाश्वत सत्य कुरा हो। किन भन्दा हो, तपाईँले भने जस्तै सिस्टममा पनि त्यो चिज कुहिएको चिजलाई फाल्न सक्ने अवस्था निर्माण गरिदिएको भए, राखिदिएको भए हुन सक्थ्यो, त्यो सम्भावना थियो। तर त्यो सिस्टमले त्यो कुहिएको आलुलाई फाल्न सक्ने अवस्था बनाएकै छैन। आज जनता सबैलाई थाहा छ यी तत्त पार्टीका नेताहरू भ्रष्ट छन् भन्ने कुरो सबैलाई थाहा छ। इभन यति मात्रै नभएर अमेरिकाको राष्ट्रपतिले सहित बताइदिइसके, प्रष्ट भइसक्यो, यिनले यति पैसा लगे, त्यो पैसाको बदनाम गरे भनेर त भनिसके, भनेको सबै जनतालाई थाहा छ। तर फाल्न सक्दैन, किनभने नो भोट भन्न पाइँदैन, भोट दिने ठाउँमा दिनै पर्यो, जबरजस्त जसरी पनि दिनुपर्छ भन्छ, होइन, दियो तिनीलाई पर्छ। अनि परिस्थिति त्यस्तो निर्माण गरेको छ त अनि आउँछ को? अनि फेरि अर्को कुरा, जनताको गरिबीको खिल्ली उडाएर यिनीहरूले जनताको भोको पेट र नाङ्गो आङलाई चाहिने खिल्ली उडाएर यिनीहरूले यो देश लुटेर कमाएको पैसा, विदेशीले दिएको पैसा, डोनेसनमा आएको पैसा, सारा कुरो जनताको फाटेको आङ देखाएर ल्याएको पैसा, फाटेको टोपी देखाएर ल्याएको पैसा, त्यो पैसा रोगी अनुहार देखाएर ल्याएको पैसा, त्यो पैसा यिनीहरूले लुटेर जम्मा गरेर राखेका छन्।
भनेपछि
अनि चुनाव आएपछि यिनले त्यही पैसा खर्च गर्छन्। अनि त्यो भोको पेटले, त्यो नाङ्गो आङले एक सरो लुगा खोजेको हुन्छ, एक पेट खोजेको हुन्छ, भोक टार्न खोजेको हुन्छ, एउटा सिटामोल क्याप्सुल खोजेको हुन्छ। अनि तिनीकै त्यो कमजोरीमाथि टेकेर अनि त्यो त्यही उनीहरूकै लागि आएको लुटेको रकमले अनि उनीहरू चाहिँ तत्क्षण चाहिँ के गर्छन् भन्दा भोट किन्छन्।
अब जस्तो यो विदेशबाट आएको सहयोगको यहाँले चर्चा गर्नुभयो नि, डोनाल्ड ट्रम्पले जसरी नेपालमा सङ्घीयता कार्यान्वयन र वनस्पतिको रिसर्च अथवा नेपालको कृषि उद्यमका लागि आएको पैसा चाहिँ फ्रड भनेर जसरी रोके नि, के नेपालको हितको लागि अथवा नेपालका नेताहरूले खाए यो रोक्नुपर्छ भनेर रोके हो र?
अनि फेरि उनीहरू नै आउँछन् के सर कृषि उद्यमको लागि।
उनले त आफ्नो देशको वित्तीय सुधार गर्नका लागि त्यो चुहेका चुहावट, त्यो लुपहरू टालेका हुन्। अमेरिकाको राष्ट्रपतिले अमेरिकाको लागि काम गर्दा नेपालका जनता चाहिँ चार हात उफ्रेर उनलाई राष्ट्रपति माने जस्तो गरिरहेछन्। उनले त आफ्नो देशको लागि गर्दाखेरि के नेपाल के भारत के अरू देश जहाँ जहाँ सहयोग गरेको छ त्यो सबै रोक्या हुन् नि। कि नेपाल देश सुध्रियोस्, नेपालका नेता भ्रष्ट भए भनेर रोक्या हो र नेपालको लागि गरे हो र?
यसो के सर, म तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु।
किन यति धेरै खुसी त?
जस्तो तपाईँको ढोकामा कुनै माग्ने आयो, दुःख देखायो, मैले परिवार पाल्न सकिनँ होइन, मलाई गाह्रो भयो, मसँग जागिर भएन, रोजगार भएन, आम्दानी गर्ने जग्गा जमिन भएन, केही पनि भएन, मलाई बाँच्ने कतै आधार तय गरिदिनुहोस् अथवा एक मुठी दान दिनुहोस्, थोरै रकम भए पनि दक्षिणा दिनुहोस् भनेर कसैले माग्यो भने तपाईँ मन खुसी भएर दिनुहुन्छ नि। तर त्यही पैसा, त्यही दान लगेको पैसा, त्यही दक्षिणा, त्यही मागेको परिवार पाल्नलाई भनेर मागेको, परिवारको अनुहार देखाएर मागेको, परिवारको गलत परिस्थिति, नाजुक परिस्थिति देखाएर मागेको पैसा अलि पर भट्टीमा गएर रक्सी खाँदै गरेर देख्यो भने अनि तपाईँले त्यसलाई के गर्नुहुन्छ?
त्यो सहयोग गरिँदैन
तपाईँले सुन्नुहोस्, म भन्छु अब त तपाईँले एक्सन लिनुहुन्छ नि, त्यसलाई एक्सन लिनुहुन्छ नि। अनि त्यो तपाईँले लिएको एक्सन यदि परिवारले थाहा पायो भने के गर्छ थाहा तपाईँलाई? हाम्रो भोको पेट र नाङ्गो आङ देखाएर बाउले मागेर लिएर आयो अथवा परिवारको सदस्यले कुनैले मागेर लिएर आयो, तर आफू मात्रै रक्सी खायो, त्यहाँ आफू रक्सी मासु खाएर पैसा उडायो भनेर भने यसलाई नदिनुहोस्, बरु हामी नै आउँछौँ भन्दैन।
होइन।
त्यही खुसी व्यक्त गरेको, त्यही जनताले त्यही खुसी व्यक्त गरेको।
यहाँले भनेको कुरा सत्य हो होइन, तर डोनाल्ड ट्रम्पले नेपालका नेताले पैसा खाए भनेर होइन कि मेरो देशका जनताले तिरेको करको पैसा मेरै देशमा लागू गर्छु, अरूले गर्दैन, यहाँ राम्रो गरे भए पनि रोक्थे क्या उनले यो बेला। यसरी बुझ्यौ क्या हामीले। एक अर्को कुरा, अब युएसएड भनेर हामी उफ्रिरहेछौँ नि, युएसएडले त नेपाललाई सहयोग तपाईँको कहिलेदेखि गरेर रहेछ भने यहाँ डाटा हेर्ने हो भने 1951मा नेपाल र अमेरिका बिच सहमति भएर रहेछ, दौत्य सहमति। जनवरी 1991मा नेपाल र अमेरिका बिच सहमति भयो र 1959बाट युएसएडले लगानी गर्न थाल्यो। भनेपछि राजाको पालामा पनि पुस्तक निस्किएका छन् क्या, राजा महेन्द्र हुँदा पनि निस्किएका छन्, त्यति बेला पनि युएसएडले काम गरेको छ सर, नगरे होइन। अहिले पनि युएसएडले काम गरेको छ। यति हो, हिजो सदुपयोग भएको थियो होला, अहिले दुरुपयोग भयो। तर दुरुपयोग गरेर नेतालाई गाली गरौँ न, युएसएड किन दिइस्, फलानु किन सहयोग गरिस् भनेर हामीले उता आकाशतिर फर्केर थुक्दाखेरि आफ्नै मुखमा छिटा पर्छ क्या होइन।
हामी त्यो भनेको छैन नि,
जस्तो हिजो त हामी आफ्नै खुट्टामा भर परेका थियौँ, आफ्नै खुट्टामा भर परेर अगाडि बढेका थियौँ, विदेशीको ऋणमा हामी भर परेका थिएनौँ, मागेका थिएनौँ भनेर हामी अहिले दुध काट्छौँ नि। माग्न त हिजो पनि मागेको थियौँ क्या। मैले भन्न खोजेको कुरो के हो भने अहिले दुरुपयोग भयो, हिजो सदुपयोग भएको थियो होला, दुरुपयोग त हिजो पनि भएको थियो होला, थोरै दुरुपयोग भएको थियो होला।
थोरै भएको थियो हो।
हामीले त्यस्ता फन्डहरूलाई गाली गर्ने हो कि हामीले आफ्ना चाहिँ कुलङ्गार नेताहरूलाई गाली गर्यो? हामी त आज त्यो दिनेलाई गाली गरिरहेको छौँ नि सर।
फन्डलाई गाली गरेका छैनौँ, दिनेलाई पनि हामीले गाली गरेका छैनौँ।
तर आज मात्रै आएको होइन रहेछ क्या युएसएड।
सुन्नु न, धेरै अगाडि पञ्चायत कालदेखि नै आएको हो युएसएड होइन।
मैले जोड्नु अब यो टेलिफोनको विकास गरिदिनलाई
पञ्चायत आउनुभन्दा अझ अगाडि प्रजातन्त्रमै आएको हो 1951मा भनेपछि त अब सन् 1951 2007 साल 8 सालतिरै आएको हो होइन।
धेरै अगाडिदेखि आएको, सन् 1951को हो
भनेपछि त यो त धेरै अगाडिदेखि आएको सहयोग हो। त्यति बेला आउँथ्यो, त्यसलाई धेरै प्रतिशत सदुपयोग हुन्थ्यो, थोरै यता कता हुन्थ्यो होला त्यति बेला पनि होइन।
सदुपयोग भयो, तर अहिले भर्खर मात्रै आएको जस्तो गरिरहेछौँ क्या हामी होइन।
होइन, त्यसो होइन, त्यसो होइन होइन।
मागे त अहिले मात्रै हो, हिजो माग्दैन थियो भन्ने जस्तो भइरहेछ
अब जस्तो United Mission to Nepal, USAID जस्ता संस्थाहरू धेरै पहिला आएका हुन् नेपालमा होइन। त्यो कुरालाई अहिले यो प्रजातन्त्र, लोकतन्त्र अथवा यो गणतन्त्रको लागि चाहिँ मात्रै आएको हो भनेर हामीले भन्नु पनि हुँदैन।
हो।
त्यो नबुझेर भनिन्छ होला, कसैले भन्यो भने त्यो कुरा गल्ती हो, बुझिएको छैन भन्ने बुझ्नुपर्छ। अब अर्को कुरा के छ भने हामीले कुनै दातालाई गाली गरेका छैनौँ।
दाताहरूलाई गाली गरेको छैन, तर सही मकसदबाट दान दिन्छ, देश बनाऊ गरी खाऊ भन्न दिन्छ भने त्यो दातालाई गाली गर्नु जरुरी पनि छैन सही मकसदबाट। तर गलत मकसदबाट दान दिन्छ अथवा दिन्छ, रकम दिन्छ भने त्यति बेला गाली गर्नुपर्ने हुन्छ। जस्तो धर्मनिरपेक्षतालाई दिएको रकमको बारेमा के भन्ने ल भन्नुहोस्, पूर्ण रूपमा सदुपयोग गरेका छन् यिनीहरूले। कृषिका लागि दिएको रकम सदुपयोग गरेकै छैनन् होइन। अब त्यो अब के अरे सङ्घीयता बनाउनको लागि दिएको रकम पनि दुरुपयोग नै गरेका छन्। तर जुन धर्मनिरपेक्षताको लागि दिएको रकम चाहिँ यिनीहरूले पूर्ण रूपमा सदुपयोग गरेका छन्। जस्तो बुद्ध जन्मेको देशमा 1200वटा चर्च हो के अरे 1200वटा गुम्बा छ जम्मा, बुद्ध जन्मिया देशमा गुम्बा चाहिँ जम्मा 1200वटा।
चर्च चाहिँ सर 36-37 हजारवटा
तर अब क्राइस्ट नजन्मिएको देशमा चाहिँ 36-37 हजार चाहिँ चर्च छ, रजिस्टर्ड चर्च। भनेपछि त्यहाँ त पूर्ण रूपमा सदुपयोग गरेको रहेछ नि पैसा त,
उसले गरे, उसको पैसा त्यहाँ सदुपयोग भएर चाहिँ त्यसो भए त नरोक्नु पर्ने नि त।
त्यहाँ चाहिँ सदुपयोग भएर रहेछ नि त।
उसले भनेपछि उसले त उसकै देशका नागरिकको लागि रोकेको छ क्या अहिले।
हो, तपाईँले अघि भनेको कुरासँग यहाँनिर गएर मेल खान्छ कि उसले उसका आफ्नो देशको नागरिकको अनुहार हेरेर रोकेको हो।
नेपाल बनोस्, नेपालको पैसा सदुपयोग होस् भनेर होइन उसले।
बनोस् होइन,
आज हामी त डोनाल्ड ट्रम्पले त हाम्रो राष्ट्रपति जस्तो गरिरहेको छौँ त सर यहाँ त।
उसले बनोस् भनेर कहीँ कतै थोरै इच्छा राख्यो होला, अलग कुरा हो।
त्यो थाहा छैन,
तर जस्ताको तस्तै होस्, अमेरिकाभन्दा धनी होस् भनेर दिए पनि होइन, होइन। अहिले उसले रोक्नुको मकसद चाहिँ के हो भन्दाखेरिमा हाम्रो देश बिग्रियोस् अथवा यी नेताहरूले चाहिँ नि खुच्चिङ पाउन् अथवा यी नेताहरूले नसियत पाउन् भनेर रोके पनि होइन।
त्यो होइन होइन
उसको एउटा उद्देश्य के हो भनेदेखि अमेरिकी राष्ट्रपतिको उद्देश्य भनेको आफ्नो देशको नागरिकले तिरेको कर स्वरूप तिरेको पैसा किन हामीले विदेशीलाई खुवाएर बेकार गाली खाइरहनु सधैँ, होइन, गाली मात्रै किन खाइरहनु?
हो, सत्य कुरा त यो हो नि त। अनि अर्को कुरा जस्तो एमसिसी रोक्यो डोनाल्ड ट्रम्पले 90 दिनलाई भनेको छन् है फेरि। अब यसपछि कुन ढङ्गले कम्तीमा यसपछि कुन ढङ्गले आउने हो, यो उनको बार्गेनिङ पनि हुनसक्छ।
कम्तीमा 90 दिन
राम्रोसँग कुरा बुझ्नुपर्छ क्या, हामी त्यसै उफ्रिरहेको छौँ नेपाली। उनी कुन ढङ्गले आउने हुन्, कुन ढङ्गले प्रस्तुत हुने हुन् थाहा छैन होइन। अब झन् नयाँ शीर्षकमा आउने हो कि त्यो त उनले 90 दिन भनेको छन् नि। अनि एमसिसी के नेपालमा हामी उफ्रेर टाउको फोडेर ट्रम्पले डराएर रोक्या हो त?
होइन,
एमसिसीको पैसा पनि त्यस्तै कारणले उनले रोके।
डराएर रोकाए होइन। किन भन्दा उनले थोरै अन्तर्राष्ट्रिय नीतिमा परिवर्तन खोजेको हो कि भन्ने मलाई लाग्छ, मेरो विश्लेषणमा चाहिँ। किन भन्दा अब एमसिसीको उद्देश्य चिनसँग प्रोटेक्ट गर्नको लागि हो, त्यस कारणले गर्दा एमसिसी यहाँ आउनुको उद्देश्य। अब चिनसँग पनि यो अनि यो किसिमको पङ्गा लिनुभन्दा थोरै बहुत काहीँ कतै मिल्न सक्ने ठाउँमा मिलेर त्यसबाट बेनिफिट लिनु उचित होला भन्ने उनलाई लागेको पनि हुनसक्छ।
चिनसँग त उनी कठोर भइरहेछन् झन्।
रसियासँग पनि उनी पङ्गा गर्न कम भइसक्यो।
अनि 90 दिनपछि के हुन्छ भन्न सकिँदैन क्या सर।
सुन्नु न, त्यो पछिको कुरा त त्यो उनले गर्ने निर्णय हो, हामीले गर्ने निर्णय होइन, केही पनि होइन, होइन। अनि त्यही रसियासँग पनि अनावश्यक पङ्गा किन गर्ने, त्यही जेलेन्स्कीलाई पनि किन त्यत्रो धेरै सारा लगानी गर्ने, आफ्ना लागि बेनिफिट हुँदैन। अन्तर्राष्ट्रिय स्तरमा थोरै नीति परिवर्तन गर्न खोजेको हो कि भन्ने महसुस मलाई चाहिँ भइरहेको छ।
यसले नेपाललाई फाइदा चाहिँ के छ?
अब तपाईँलाई अब म भन्छु, उनले 90 दिन, कम्तीमा 90 दिनको लागि भनेर रोकेको रकम हो। 90 दिन पछाडि उनले सुचारू गरे भने पनि हाम्रो नेताहरू साँच्चीकै जानकार र योग्य छन् भने, यिनीहरू बिउतिएका हुन् भने, अथवा यिनलाई कहीँ कतै ठक्कर महसुस भएको भए होइन, यिनले अब आउने एडहरू, डोनेसनहरू कुन कुरामा लिने कुन कुरामा नलिने भनेर आफ्नो नीति बनाउन जरुरी छ है। जथाभावी एड लिने, जथाभावी एनजिओ आइएनजिओको नाममा पैसा लिने, त्यसको कुनै चाहिँ नि अब अनुगमन पनि नहुने, त्यसको निरीक्षण पनि नहुने, सही सदुपयोग भयो या दुरुपयोग भयो त्यो पनि याद नहुने हिसाब किताबले यसरी डोनेसन लिन हुन्छ वा हुँदैन भनेर नीति बनाउनु जरुरी छ। एक, नेपालको संसदले त्यो नीति बनाउनु जरुरी छ, नेपालको सरकारले। होइन फेरि त्यसै गरी लियो भने यिनी भ्रष्ट रहेछन्, यिनले खाना पाएका रहेछन्, फेरि यसरी चाहिँ हसुर्न थाले, अब फेरि वाह वाह गर्ने होला, फेरि अब हिजो त संसदमा बसेर चाहिँ लल्काइरहेको थियो डोनाल्ड ट्रम्पलाई होइन, जथाभावी भन्ने, हामीलाई गाली गर्ने, यो गर्ने, त्यो गर्ने, ऊ गर्ने भनेर त्यो किन सरापिरहने अर्कालाई, दातालाई किन गाली गर्ने?
होइन, संसदमा डोनाल्ड ट्रम्प पनि ललकारेका छन्, राजा पनि ललकारेका छन् होइन
आफूले लिएको रकम आफूले सदुपयोग गर्न सकेन त गल्ती त आफ्नो हो नि, हो कि होइन भन्नु न?
हो।
देश जनता बनाउन ल्याएको हो रकम हो नि त, जनतालाई देखाएर ल्याएको हो नि त, जनताको भोको पेट नाङ्गो आङ होइन, मलिन अनुहार होइन।
तर यहाँ कतिपय कुरा कस्तो आयो भने सर, कसैलाई पुस्तक लेख्न युएसएडले लगानी गरेको, यहाँको धर्म कर्म रीतिथिति संस्कृतिसँग मूर्धन्य कलाकार हरिवंश र मदन कृष्णै प्रयोग भएको, लेखकहरूले किताब लेखेको, प्राध्यापकहरूले कलेज चलाएको, अनि त्यसपछि आएर वकिलहरूले पैसा खाएको, पत्रकारले पैसा खाएको, अभियन्ताले पैसा खाएको भन्ने कुरा आयो नि, धेरैले स्पष्टीकरण दिइरहेछन्, प्रमाण देऊ प्रमाण देऊ भनिरहेछन्। के सत्य हो त सर? हरिवंश मदन कृष्णदेखि प्राध्यापक डाक्टर वकिल सारा युएसएडको पैसाले नेपालको विरुद्धमा लागेको कुरा सत्य हो? आइरहेछ त फलानुले यसरी किताब लेख्यो, फलानुले ढिस्कानोले यसरी लेख्यो भनेर।
हेर्नुहोस् सर, अब हेर्नुहोस् है, किताबै लेख्नको लागि दिएको रकम, आएको रकम खाएकै भरमा लिएकै भरमा गाली गर्नुभन्दा नि किताबमा कन्टेन्ट के छ? किताबमा देश विरोधी जनता विरोधी कन्टेन्ट छ भने, त्यो किसिमको शब्द छ भने, त्यो किसिमको चाहिँ अभिव्यक्ति छ भने त्यो किताब यो मकसदको लागि गलत तरिकाले उपयोग गरेको रहेछ भनेर बुझ्नुपर्छ है। गलत लेखिएको छ भने होइन, गलत उद्देश्यले लेखिएको छैन, गलत लेखिएको छैन भने किताबै लेख्नको लागि स्कलर आएको पैसामा यति धेरै गाली गर्नु पनि जरुरी देख्दिनँ। फेरि अर्को कुरा, जस्तो कलाकारहरूले लिएको रकमको कुरामा मलाई चाहिँ यसमा अलिकति फरक, मेरो आफ्नो फरक विचार छ। जस्तो कलाकारहरूले सद्भाव सद्विचार राखेर समाज परिवर्तन गर्नुपर्छ भनेर राखेर सोचेर गरिदिएको भए त्यो कुरालाई उचित ठानिन्थ्यो। तर हेर्नुहोस्, त्यो ब्राह्मणले श्राद्ध गरेको विषयलाई मात्रै किन विषय बनाउँछन्? त्यो लामाले घेवा गरेको विषयलाई चाहिँ किन विषय बनाउन सक्दैनन्? त्यही मुस्लिमको त्यो पनि त होला नि त, अन्तिम संस्कार गर्ने विधि, त्यसलाई के भन्छ मलाई थाहा छैन, त्यसलाई किन विषय बनाउन सक्दैन? बस्नु त मुस्लिम पनि बस्छन् यहाँ, बुद्धिस्टहरू पनि बस्छन्, क्रिस्चियन पनि बस्छन्। अब क्रिस्चियनको पनि आफ्नो विधि होला, त्यहाँ पनि कमी कमजोरी त होला नि, ह्युमन एरर त हुन्छ नि सबै ठाउँमा, हुँदैन र? समाज परिवर्तन हुने क्रममा कतिपय कुरा छोडेका हुन्छन्, कतिपय कुरा त्याग गरेका हुन्छन्, कतिपय कुरा पुरा हुन सक्दैन। अनि त्यसलाई चाहिँ किन विषय बनाउन सक्दैनन्? र विषय चाहिँ त्यही हिन्दूकै संस्कार कल्चरलाई मात्रै विषय बनाउँछन्। त्यो ब्राह्मणले ठग्यो भनेर त्यो ब्राह्मणको ठगीको कुरालाई मात्रै गर्छन् भनेपछि त कि ब्राह्मण चाहिँ अलिकति परिवर्तन हुन नहुने हो र? झन् हिन्दू शास्त्रमा त के छ भने पत्रम पुष्पम फलम तोयम भनेको छ, पात दिए पनि हुन्छ, फुल दिए पनि हुन्छ, फल दिए पनि हुन्छ, जल मात्रै दिए पनि हुन्छ भनेको छ। भनेपछि यति फ्लेक्सिबल यो चाहिँ हाम्रो पूर्वीय दर्शन हो। यहाँ त ब्राह्मण ल्याएर उभिदिएर सिधा मात्रै थापेर लगे पनि हुन्छ, श्राद्धै नगरिकन। पितृको नाममा, पितृको नाम लियो, मैले आज पितृको नाममा चाहिँ नि यो चाहिँ नि एक छाक चाहिँ नि ब्राह्मणले ब्राह्मण भोजन गराएँ भनेर मात्रै दियो भने नि श्राद्ध पूर्ण हुन्छ। भनेपछि हाम्रो यति फ्लेक्सिबल छ यहाँ, के त्यहाँ किताब पल्टाएर मन्त्रै पढ्नुपर्ने हो र, तर्पणै मात्रै दिनुपर्ने हो र, पिण्ड मात्रै बाँड्नुपर्ने हो र? त्यस कारणले म एउटा के भन्छु भने यो ब्राह्मणकै कर्मलाई मात्रै लिएर अथवा क्षेत्रीयहरूको कर्मलाई मात्रै अथवा हिन्दूहरूको कर्मलाई मात्रै लिएर यिनीहरूले उटिपट्याङ किन गर्छन्?
भनेपछि भने यहाँ केही न केही रहस्य छ।
त्यहाँ छ त्यो हो, मैले यही त भन्नु छु, त्यो हिन्दू कर्मलाई लिएर मात्रै उटपट्याङ गर्नेहरूले त्यो बुद्धिस्ट कर्मलाई लिएर उटपट्याङ किन गर्नु सक्दैन? त्यो क्रिस्चियन कर्मलाई लिएर किन उटपट्याङ गर्नु सक्दैन? त्यो मुस्लिम कर्मलाई लिएर किन उटपट्याङ गर्नु सक्दैनन्?
प्रश्न यो हो,
भनेपछि अरूले प्रश्न उठाउँछ, अरूले त छोड्दैन, पैसो पनि दिन्नन्।
पैसा दिन्नन्
भनेपछि यो गर भनेर अराएको पनि छैन। भनेपछि त यिनीहरूले यो कर्म मात्रै किन गर्छन् भनेर प्रश्न खडा हुने त्यो दिन त आयो नि त, आएन?
भनेपछि किताबका कन्टेन्ट र सिरियलका कन्टेन्टहरूमा काहीँ न काहीँ युएसएडको पैसाको गन्ध आउँछ।
त्रुटि छ, आउँछ। त्यो त्रुटि देख्यो भने त्यहाँ चाहिँ प्रश्न खडा गर्नुपर्छ। जहाँनिर त्रुटि देखिन्छ त्यहाँ प्रश्न खडा गर्नुपर्छ।
तर उनीहरूले लाइभमा आएर स्पष्टीकरण दिइरहेछन्, हामीले कुनै त्यस्तो गरेका छैन।
तपाईँ छ नि त्यही महजोडीकै उसमा पनि त्यो नेवारहरूको उसलाई मात्रै चाहिँ उडाइराखेको छ, त्यहाँ त्यही हिन्दू नेवारहरूकोलाई उडाइराखेको छ, त्यहाँ उटपट्याङ गरिराखेका छन् नि।
तपाईँले पनि भनेपछि
त्यहाँ हिन्दूहरूको कुरालाई मात्रै लिएर उटपट्याङ गरिरहेका छन्, बाहुन छेत्रीको कुरालाई मात्रै लिएर उटपट्याङ गरिराखेका छन्।
काहीँ न काहीँ केही न केही तुस छ।
त नभए किन त्यो मात्रै गर्छन् त? त्यो नेवारको बोलीलाई किन त्यति धेरै उटपट्याङ किन गर्नु पर्यो?
भने
नेवारको बोली त्यस्तो हुन्छ कसलाई थाहा छैन? सबलाई थाहा छ नि होइन? तत्त जनजाति 125 जनजाति बस्ने ठाउँमा 125 किसिमको थर जातिहरू बस्ने ठाउँमा के सबैको एउटै हुन्छ? हाम्रो जस्तो खस भाषा सबैले बोलेनन् भनेर अनि त्यसपछि त्यसलाई चाहिँ उडाउने, त्यो राम्रो होइन नि।
अब सर जस्तो युएसएडले राम्रा,
तपाईँ एउटा अङ्ग्रेजले अङ्ग्रेजी बोल्दा अङ्ग्रेजले नेपाली बोल्यो भने के हुन्छ? त्यस्तै आउँदैन, गन्ध आउँदैन। एउटा फ्रेन्चले नेपाली बोल्यो भने के हुन्छ? त्यो नेवारी बोल्यो भने के हुन्छ? गन्ध आउँछ नि। जस्तो हामीले नै नेवारी बोल्यौँ भने अर्कोलाई थाहा हुन्छ यो
अब युएसएडले राम्रा काम पनि गरेको छ भन्छन् क्या मान्छेले, स्कुल, स्वास्थ्य चौकी, खोप सारा सारा गर्यो,
गरेकै छैन कसले भनेको छ र? राम्रा कामको त प्रशंसा भइराखेको छ त, राम्रा कामको प्रशंसा भइराखेको छ, जरुरी छैन। तर नराम्रा काम चाहिँ बन्द हुनु पर्यो।
नराम्रा काम चाहिँ बन्द हुनु पऱ्यो भन्ने। अब यो संयोग हो कि के हो सर? राजा ज्ञानेन्द्रको शुभकामना सन्देश यही बेला आउनु, जनताको मन जित्नु, त्यो शुभकामना सन्देश अहिले आएको चाहिँ अहिलेसम्मकै कठोर र कडा भनेर मैले भनिरहेको छु। त्यो यो व्यवस्था र नेतृत्वको लागि, जनताको लागि होइन। यो पनि ठ्याक्कै यही बेला आउनु, अनि ठ्याक्कै यही बेला चाहिँ युएसएडले गरेका हरकतहरू भण्डाफोर हुनु, डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति बन्नु, यो के यही हो वातावरण माहौल भनेको? राज संस्था पुनर्स्थापित हुने अथवा फर्किने माहौल तयार छ भन्ने अर्थ यसले दिन्छ?
मैले अघि भने नि, समयले न्याय दिन थाल्यो भने कोही साक्षी जरुरी छैन भनेर मैले सुरुमै एउटा कोटेसन भनेको थिएँ नि तपाईँलाई। हेर्नुहोस्, समय यस्तो आउँछ, त्यो समयको भेलले सबैलाई बगाउँछ, कसैलाई पाखा लाउँछ, कसैलाई मेन स्ट्रिममै लिएर जान्छ, सधैँको लागि अन्त्य गरिदिन्छ। त्यसपछि के हुन्छ भनेदेखि राम्रा कर्महरू रहन्छन्, नराम्रा कर्महरू बगेर जान्छन्। हेर्नुहोस्, पाप पखालेको जस्तै हो। जसरी 12 वर्ष वनवास बसिसकेपछि 2 वर्ष अज्ञातवास, होइन, 1 वर्ष कि 2 वर्ष
राजा रामको?
पाण्डवहरूको
ए त्यो त ठ्याक्कै थाहा छैन सर, 12 वर्ष चाहिँ थाहा छ।
12 वर्ष वनवास, 1 वर्ष या 2 वर्ष कतिको है मैले ठ्याक्कै कन्फर्म भएन, अज्ञातवास बसिसकेपछि कौरवहरूलाई त लागेको थियो होला नि सधैँभरिका लागि अब गए कौरव पाण्डवहरू पाखा लागे, अन्त्य भए, वनवासी भए भन्ने लागेको थियो होला नि।
गए
तर हेर्नुहोस्, समयले यस्तो बलियो बनाएर लिएर आयो कौरवहरूलाई, यो के अरे पाण्डवहरूलाई, ती कौरवहरूको विनाश भयो। कृष्णले त्यो विनाश नहोस्, त्यो अन्त्य नहोस्, त्यो खराबी नआओस् र समाज नभड्कियोस्, जनधनको क्षति नहोस् भनेर 5 पाण्डवलाई 5वटा गाउँ देऊ न त भनेर 5 पाण्डवलाई 5वटा गाउँ माग्न जाँदा पनि त्यो घमण्डी दुर्योधनले के गर्यो भनेदेखि सुक्यो टुप्पो जति पनि दिन्न भनिसकेपछि बाध्य भएर युद्ध छेडियो। 11 अक्षौहिणी सेना कौरवहरूको पक्षमा थियो, 7 अक्षौहिणी सेना मात्रै थियो पाण्डवहरूको पक्षमा, तर जित पाण्डवहरूकै भयो। र त्यो समयले दिएको न्याय हो भनेर बुझ्नुपर्छ। बलिया त कौरवहरू थिए नि त, 11 अक्षौहिणी सेना थियो नि त उनीहरूको, 7 अक्षौहिणी सेनाले किन जित्यो त भनेपछि समय बलियो भएर आएपछि कसैको केही लाग्दैन। त्यसकारणले हेर्नुहोस्, डोनाल्ड ट्रम्प जन्मिनु पनि त्यो एउटा कारण कार्य हो। न सीता हरिन्थिन्, न रामै न बाली सुलिन्थ्यो, न रामै सुरिन्थे, न बाँदर झुमिन्थे, न लङ्का तरिन्थ्यो, न सागर तरिन्थ्यो, न लङ्का जितिन्थ्यो, न ठोसी अगुल्टो किन अग्नि बल्थ्यो, गुणरत्नमालामा भनेको छ। भनेपछि सबै कारण र कार्य मिलिसकेपछि परिणाम आउँछ। त्यस कारणले आज अमेरिकामा एउटा राष्ट्रवादी सोच भएको नेता जन्मिएका छन्। अब संसारभरि नै त्यो राष्ट्रवादले चाहिँ नि एक किसिमको हुइम, हावा, वेभ ल्याउँछ र परिवर्तन असम्भव छ र यसको कुनै विकल्पै छैन भन्नेहरूलाई पनि विकल्प यो हो भनेर देखाएर जान्छ समयले।
आइसक्यो हो। राजा ज्ञानेन्द्रले भने जस्तो अब समय आइसक्यो, ढिला भइसक्यो, नत्र देशै नरहने अवस्था भयो भनेर उहाँले भन्नुभएको छ नि।
भएको त रहेछ नि, भएको त रहेछ नि। यही डोनाल्ड ट्रम्पकै चाहिँ नि अमेरिकी राष्ट्रपतिको निर्णयलाई हेर्नुहोस् न, त्यत्रा पैसा आएको रहेछ नि त, अमेरिकाभन्दा धनी हुने रहेछ नि त। त्यो साँच्चीकै सदुपयोग भएको भए त नेपालमा त्यो पैसा आएर साँच्चीकै सदुपयोग भएको भए त अमेरिकाको भन्दा बढी आय स्रोत हुने रहेछ नि त हाम्रो, अमेरिकाभन्दा धनी हुने रहेछ नि त नेपाल त किन भएन त भनेपछि त्यसको सदुपयोग भएन। अब सधैँ समय त्यस्तै गलतहरूको रहिरहँदैन, त्यो कौरवीय चरित्र सधैँ रहिरहँदैन, पाण्डव चरित्र पनि निर्माण हुन्छ र त्यसले त्यो स्थापित पनि हुनसक्छ। त्यस कारणले समय सबैभन्दा बलवान छ। समयलाई कसैले ललकार्न सक्दैन, समयले सबैलाई ललकार्छ।
राजा ज्ञानेन्द्रले आह्वान गरेको चाहिँ आउनुहोस् मिलौँ भनेर आह्वान गरेको चाहिँ दलहरूलाई, नेताहरूलाई हो, दलका नेताहरूलाई प्रति हो, दलसँग मिलेर जाउँ भन्न खोज्नुभयो।
राजा ज्ञानेन्द्रले दललाई पाखा लगाउँ, नेताहरूलाई जेल हालौँ र म शासन गरौँ भनेर कुनै शब्द प्रयोग गरेका छन् जस्तो मलाई लाग्दैन। सबैजना मिलौँ न, सबैको लागि स्पेस दिउँ न, होइन, सबै मिलेर मुलुक बनाउँ न, सबैले दायित्व ग्रहण गरौँ न, होइन, अधिकार भने त त्यसपछि बाँडफाँड गरौँला, पहिला दायित्व ग्रहण गरौँ न मात्रै भनेका हुन् भन्ने मलाई लाग्छ। यसको मतलब यो होइन कि म ज्ञानेन्द्रको पक्षमा, राजा ज्ञानेन्द्रको पक्षमा वकालत गरिराखेको पनि छैन र म यी दलहरूको विपक्षमा वकालत गरिराखेको पनि होइन। मेरो बुझाइ चाहिँ सम्भवतः मैले पोजिटिभ बुझेँ होला अथवा पोजिटिभ सोच राखेँ होला आफूभित्र। मैले बुझेको चाहिँ यी दलहरूलाई ललकारेको होइन, दलहरू यथास्थितिमा रहिरहन्, दलीय राजनीति चलिरहन्छ, आवधिक निर्वाचन पनि चलिरहन्छ, तर सबैले स्पेस लिएर, सबैले स्थान ग्रहण गरेर तत्त ठाउँमा बसेर एउटा दायित्व लिउँ न सबैजनाले। त्यसपछि दायित्व ग्रहण गरिसकेपछि, उत्तरदायित्व लिइसकेपछि अनि अधिकार त त्यसपछि खोजौँला नि भन्ने भाव हो भन्ने मलाई लाग्छ।
तर उहाँले दलहरूलाई पनि चिडाउनु भएन, दलहरूप्रति पनि सकारात्मक हुनुभयो। राजा भनेको त्यही हो, राजा भनेको साझा, राजा भनेको सूर्यको प्रकाश जस्तो के, सबैलाई, सानालाई पनि ठुलालाई पनि, दल के अरे गरिबलाई पनि धनीलाई पनि, सबैलाई, महिलालाई पनि पुरुषलाई पनि, सबैको, चोरको पनि गुन्डाको पनि डाँकाको पनि, साधु सन्त जम्मैको राजा हो।
राजा सबैको साझा हो, हो, सबैले, सबै, सबैको।
तर उहाँको कुरालाई उनीहरूले त ठाडै अस्वीकार गरिदिए। हेर्नु त, बाबुरामले जेल हाल्नुपर्छ भने, प्रचण्डले रक्षामा पुगिसकेका जुठोहरू भनेर भने, गोकुल बास्कोटा त्यस्तै भन्दछन् संसदबाट, वामदेवले चुनावका लागि आह्वान गरे, काङ्ग्रेसको एकजना सांसदले पनि चुनावकै लागि आह्वान गरिन्। सहज र सजिलो रूपमा त कसैले स्वीकार गरेनन् त सर।
सर, म एउटा कुरो के भन्छु भने प्रचण्ड बाबुरामहरूले राजालाई इन्कार गर्नु र ललकार्नु आफ्नो ठाउँमा स्वाभाविक होला, तर हुन त बाबुरामले त त्यति बेलै कान्तिपुर पत्रिकामा हामी राजासहितको व्यवस्था स्वीकार गर्न तयार छौँ भनेर लेखेको लेख आज पनि बाँकी नै होला। कान्तिपुरसम्म मौजुदा त्यो लेख बाँकी नै छ होइन, कुनै कपी राखिएको भए आर्काइभमा त्यो छ होला, प्रेस काउन्सिलमा हुनसक्छ, त्यो छ, हामी सबैले पढेकै हो। त प्रचण्डहरूले राजा ललकार्नु कुनै अस्वाभाविक होइन, किन भन्दा राजा मानेका भए त्यो व्यवस्था, त्यो प्रजातन्त्र, राजासहितको प्रजातन्त्र मानेको भएदेखि 52 सालमा उनीहरू भूमिगत हुँदैन थिए। तर अरू बाँकी हिजो राजालाई मोहर चढाएर ढोग्नेहरू, दर्शन गर्नेहरू, दर्शन भेट गर्नेहरू, प्रधानमन्त्री पदका लागि दरखास्त हाल्नेहरू र बैलगाडा चढेर अमेरिका पुगिँदैन भनेर अभिव्यक्ति दिनेहरू र अन्तमा राजालाई नै यो संसद विघटन गर भनेर प्रधानमन्त्रीको हैसियतबाट संसद विघटन गर्न सिफारिस दिनेहरूले बोलेको चाहिँ सुहाउँदैन क्या। जस्तो माधव नेपालले दाम चढाएर ढोगेकै हुन्, एप्लिकेसन हालेकै हुन् प्रधानमन्त्री हुन पाऊँ भनेर, होइन?
हो,
लक्ष्मण खड्का लगायत अस्ति त मैले त को सुनिरहेको थिएँ, रेशम चौधरीको पनि नाम सुनिरहेको थिएँ, रेशम चौधरीले मैले पनि हालेकै हुँ भनिरहेको जस्तो मलाई लागेको छ है, त्यो थाहा छैन, मैले गलत सुने पनि हुनसक्छ,
हाले पनि होला नि, त्यति बेलाका चल्ता पर्दा पत्रकार थिए क्या, अब प्रज्वल शमशेरका धर्मपुत्र पनि थिए।
होइन होइन, उनी चल्ता पुर्दा पनि थिए, अनि हालेकै हुन् भनेपछि अब तिनले बोलेको सुहाउँदैन, तिनले राजाको विरुद्धमा बोल्दा सुहाउँदैन भन्ने मलाई लाग्छ है। अनि अर्को कुरा, अनि बैलगाडा चढेर अमेरिका पुगिँदैन भनेर त अहिलेको तत्कालीन अहिलेको प्रधानमन्त्री, हालका प्रधानमन्त्री केपी ओलीले पनि भनेकै हुन्। किन भन्दा राजासहितको प्रजातन्त्रको विकल्प छैन भन्न त खोजेका हुन् होला नि, अब कि अर्कै अर्थ लगाउँछन् भने लगाउन्, केही फरक पर्दैन, तर बैलगाडा चढेर अमेरिका पुगिँदैन। अहिले चाहिँ नि के अरे गणतन्त्रको परिकल्पना गर्नु स्वाभाविक हुँदैन भन्न खोज्या हो। भनेपछि तिनले विरोध गर्नु त बेकार होला। हिजो राजाकै प्रधानमन्त्री भएर राजाले नै शपथ ग्रहण गराएर प्रधानमन्त्री बनाएको मान्छे संसद विघटन गर्नको लागि राजालाई चाहिँ नि सिफारिस बुझाउने तिनै शेरबहादुर देउवा, तिनले त बोले सुहाउँदैन होला नि। अथवा हिजो के अरे गोर्खाली राजाले न्याय दिए भनेको भनाइ त अझ पनि बाँकी छ, मिडियामा थुप्रै बाँकी छ। भनेपछि गोर्खाली राजाबाट न्याय पाएका शेरबहादुरले भन्न त सुहाउँदैन होला। भनेपछि हेर्नुहोस्, सुहाउँछ होला, तर कसले भन्न सुहाउँछ भने हिजो त्यो राज संस्था सहितको प्रजातन्त्र ललकारेर त्यसको विरुद्धमा जङ्गल पस्ने शक्तिले भन्यो भने होइन, उसले त त्यति बेला पनि यो कुराको स्वीकार गरेको होइन है भन्न सुहाउँछ, तर बाँकीले सुहाउँदैन।
त्यो शक्ति मिल्यो भने चाहिँ के भन्ने नि? त्यो शक्ति मानव कथम कदाचित राजासँग मिल्यो भने
त्यो शक्ति साँच्चीकै, तपाईँले सही प्रश्न सोध्नुभयो अहिले यति बेला, त्यो शक्ति साँच्चीकै फ्लेक्जिबल शक्ति रहेछ, लचिलो शक्ति रहेछ। हिजो त्यति बेला यो चाहिँ नि यो आवधिक निर्वाचन सहितको प्रजातन्त्र मान्दिनँ भनेर हिजो जङ्गल पसेको शक्ति 10 वर्ष पछाडि ठिकै छ, हामी देश र जनताको लागि मान्न तयार छौँ भनेर शान्तिपूर्ण स्थितिमा आएको शक्ति हो त्यो। त्यो शक्तिले बरु कुनै दिन आफ्नो फ्लेक्जिबिलिटी देखाएर ठिक छ राजालाई पनि स्पेस दिउँ भन्यो भने त्यसलाई अन्यथा मान्नु पर्दैन, बरु त्यो शक्ति चाहिँ फ्लेक्जिबल छ।
त्यो हुनसक्छ? हुनसक्छ त्यो?
हुन सक्दैन भन्ने कुरा त राजनीतिमा हुँदै हुँदैन।
अब तपाईँले यति सम्भावना देखिरहँदा सबभन्दा महत्त्वपूर्ण कुरा त हाम्रा छरछिमेक को होला? डोनाल्ड ट्रम्प त अलिक परै छन्, तिनको पनि केही यहाँ बाछिटा देखिसक्यो। उत्तरको चीन र दक्षिणको भारतले महसुस गर्नु पर्यो, ल्याइदिनु पर्यो भनिरहेको छैन मैले। अब तपाईँको घरको छरछिमेकले पनि तपाईँको घरमा अशान्ति भयो भने त उनीहरूले पनि अशान्ति महसुस गर्छन् नि।
गर्छन्,
तपाईँको घरको शान्ति कायम गर्नको लागि उनीहरूको पनि महत्त्वपूर्ण भूमिका हुनुपर्छ।
हुन्छ हुन्छ कहिले
अब यो घर अशान्ति भएको छ, यो क्षेत्र अशान्ति भएको छ, दक्षिण र उत्तरको छिमेकीको मनसाय के छ, उनीहरूको पनि यहाँ भूमिका हुने होला। भूमिका भनेर राजालाई गद्दीमा ल्याइदिने भूमिका खोजिरहेको छैन मैले, एउटा सदाशयता हुन्छ नि त्यो। अनि नेपालको एउटा प्रमुख शक्ति भनेको सेना पनि हो, जनता मात्रै त होइन। सेना, जनता र राजा मिलेर यो देश बनिएको छ। सेनाको आशय पनि बुझिएको छैन। हुन त सुरक्षा थ्रेट छ यो देशलाई भनेर सेनामा छलफल भयो भन्ने हामीले सुनिरहेछौँ। सेना, छरछिमेक, अब जनताको त कुरा भइहाल्यो, उनीहरूको आशय के राजा ज्ञानेन्द्रले बुझेर यो कदम चाल्या हुन सक्छन्?
सेना जनतासँग हुनुपर्छ, सधैँ हुन्छ। सेना मुलुक र जनतासँग हुन्छ, देश र जनतासँग हुन्छ। देश र जनताको हो सेना भनेको। सेनाले कहिले पनि देश र जनताको विरुद्धमा बोल्न सक्दैन, बोल्दैन, बोल्न हुँदैन। त्यस कारणले राजाले पनि जनताको विरुद्धमा बोल्न हुँदैन, बोल्न सक्दैनन्, बोल्दैनन्। भोलि यिनै नेताहरूले पनि जनताको विरुद्धमा बोल्नु हुँदैन, देश र जनताको विरुद्धमा बोल्नु हुँदैन र बोल्न सक्दैनन्। र सबैको मेयो भनेको चाहिँ नि देश र जनता भइसकेपछि देश र जनता बचाउने कस्टमा चाहिँ सबै मिल्ने कि नमिल्ने? ल भन्नुहोस्, मेरो प्रश्न सबैलाई, सेनालाई पनि, राजालाई पनि, त्यसपछि नेतृत्वलाई पनि, सबै दलका नेतृत्वलाई पनि।
त्यो भनेको 2047 को संविधान हो।
यदि देश र जनतालाई केन्द्रमा राखेर अन्तिम निर्णय गर्ने हो भने सबैजना मिल्न पर्छ कि पर्दैन? ल भन्नुहोस्।
त्यसको निकास भनेको त त्यसको त्यो रूप भनेको तपाईँले भनेको कुराको सारको अर्थ ठ्याक्कै भन्दा त 2047 को संविधान होइन र।
निकास भनेको
संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र त त्यही थियो, सेना पनि त्यही थियो, दल पनि त्यही थिए, राजा पनि त्यही थिए, जनता पनि त्यही थिए।
हेर्नुहोस् हो,
त्यही हो तपाईँले भने।
हिजो 52 सालमा म यो व्यवस्था मान्दिनँ र म यो अवस्था रहन पनि दिन्न भनेर गएको जङ्गल पसेको माओवादी त फर्केर आएर शान्ति प्रक्रियामा आएर आज यो आवधिक निर्वाचनलाई, यो प्रजातन्त्र लोकतन्त्रलाई मानिराखेको छ भने अरूले मान्न नहुने कारण के?
तर 47 सालको संविधान नमानेरै माओवादीले बन्दुक उठाएको
मैले भनेको 47 सालकै संविधान जस्ताको तस्तै बिउतिनुपर्छ भन्ने पनि होइन। अहिले गोलमेज सम्मेलन गरेर देश र नागरिकको पक्षमा उभिनु पर्छ भनेर सबैले एकरूपता ल्याए भने, आफ्नो विचारमा एकरूपता ल्याए भने अनि त्यो अवस्थाभन्दा कुन अवस्था हुनसक्छ त?
त्यो गरिएन यदि भने के हुन्छ? गोलमेज गरिएन, दल, राजा, जनता, सेना सबै एकै ठाउँमा आएनन् र दल र यो शक्ति छ नि राज संस्था अथवा परम्परागत शक्ति, यो बिचमा झन् दरार बन्दै गयो भने के हुन्छ?
देश र नागरिकको विषयमा जसले ललकार्छ, देश र नागरिकको विषयलाई जसले ललकार्छ त्यसको चरित्र भनेको कौरवीय चरित्र हो। देश र नागरिकको विषयमा जसले स्वीकार गर्छ त्यो पाण्डवीय चरित्र हो। त्यो पाण्डवीय चरित्र लिएर आउनेहरूको जित हुन्छ।
तर दुईटा ठुला दल काङ्ग्रेस र एमालेका शीर्ष नेताहरू बोलेका छैनन्, न शेरबहादुरले यो बारेमा मुख खोलेका छन्, न केपी ओलीले मुख खोलेका छन्। यसको रहस्य के हुनसक्छ?
उनीहरूले बुझेका छन्, उनीहरूले बुझ्दैछन्, बुझ्ने कोसिस गरिराखेका छन्।
के हुँदैछ भन्ने कुरो भनेको मतलब शेरबहादुर देउवाको
धृतराष्ट्रको जस्तो सोच राखियो भने पनि निकास हुँदैन, दुर्योधनको जस्तो सोचले कुनै पनि हालतमा विनाश बाहेक अरू केही कल्पना गर्न सकिँदैन भन्ने कुरो शेरबहादुर र केपी ओलीले बुझेका छन् र प्रचण्डले पनि बुझ्छन्, बुझेका छन्।
भनेको शेरबहादुरको भारत भ्रमण रोकिनुको पछाडिको कारण के हुँदैछ, केही पाक्दैछ भनेर बुझिन्छ, या भारतले त उनलाई रेड कार्पेट बिछ्याएन त्यसकारण भ्रमण क्यान्सल गरे, के छ यहाँ?
भारतले नेपाल र नेपालीको हितमा भयो भने हामी पनि सुरक्षित रहन्छौँ भन्ने कुरो उसले रियलाइज गर्न थालेको छ।
भनेपछि राज संस्था फर्किँदा पनि भारतलाई आपत्ति छैन भन्ने कुरा उसले बुझेको छ। अब
यदि नेपाल र नेपाली बीच सहमति हुन्छ भने नेपाल र भारत बाधक बन्दैन भन्ने सङ्केत गरिराखेको छ भारतले।
भारत बाधक बन्दैन,
मेरो बुझाइ यही छ।
भारत सङ्केत त्यही हो। देउबा नजानुको पछाडिको अर्थ त्यही हुनसक्छ। उनलाई स्वीकार गरिदिएको भए राज संस्था स्वीकार गरेन भारतले भन्ने बुझिन्थ्यो,
हो, उनलाई र दलहरूलाई मात्रै स्वीकार गरेको हो भन्ने बुझिन्थ्यो, तर उनलाई अहिले यति बेला रेड कार्पेट पनि बिछ्याएन। पछिल्लोचोटि परराष्ट्र मन्त्री भारत भ्रमण गर्दै गर्दाखेरिमा पनि व्यवस्था गरियो। यसको मतलब के हो भन्दाखेरिमा देश र जनता बचाउन नसक्नेले छिमेकीको सम्बन्ध पनि बचाउन सक्दैन भन्ने कुरो उनीहरूले बुझिसकेका छन्।
भने भारतले राज संस्था स्वीकार्यो भनेर हामीले बुझ्नु पर्यो होइन?
भारतले देश पक्षीय र नेपाल पक्षीय र नेपाली पक्षीय बललाई स्वीकार गर्नुपर्छ भन्ने कुरो भारतले रियलाइज गरिसकेको छ।
भने यी सबै कुराको मनन गरेर राजा ज्ञानेन्द्रको 7 गतेको विज्ञप्ति अथवा शुभकामना आएको हो भन्ने कुरामा हामी कन्क्लुजनमा यहीमा पुग्यौँ।
हो, समयले साथ दिएको अवस्था हो र समय स्वयं आफै साक्षी बसेको अवस्था हो र समयले आफैले न्याय दिन खोजेको अवस्था हो भन्ने बुझ्नु अवश्यम्भावी छ।
अब परिवर्तन अवसम्भावी। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद।
हस् हस्।